शिरमा राखेर गीतामा हात राखेर कसम खाएको व्यक्ति हुँ म। तपाईहरुले साथ दिनुहोस्। म एउटा महिला, टाउकोमा कफन बाँधेर हिँडेको महिला हुँ, मलाई मर्नसँग डर छैन। त्यसै पनि यो राज्यले मारिसकेको छ, शरीरमा लुगा लगाएको तापनि नाङ्गो भइसकेको छु। तपाईहरुको निम्ति कहाँनिर गएर मर्न पर्छ, मलाई साथ दिनुहोस्। घरमा बसेर फोन ठोकेर मेरो जग्गा लिलाम भयो म्याडम, मलाई बचाउनुहोस् भन्ने होइन। हिजो तपाईँले भोट हालेर जिताएको नेताले यो समाजको विकास गर्छु, तपाईँलाई बचाउँछु भनेको होइन वडा अध्यक्षले। आज तपाईँको जग्गा लिलाम गर्नका निम्ति घरबाटोको सिफारिस दिँदैछ। उठ्नुहोस्, गलत नगर्नु होला। तपाईँको घरमा आएर तपाईँलाई उठीबास लगाउँछ भने तपाईँले खुट्टादेखि घुँडादेखि मुनि ठोकेर खुट्टा भाँचिदिनुहोस्। तपाईँको निम्ति दसौँ पटक जेल जान तयार छ यो विष्णु छेत्री। लाज नमान्नु होला। हामी त्यसै पनि जलेर खरानी भइसकेको मान्छे, आगोको लप्कोसँग के को डर होइन र? हिजो यी लघुवित्त सहकारीका कारणले हामीलाई घरमा बस्ने वातावरण थिएन। लाग्छ आज पनि डराउने दिदीबहिनीहरूलाई छैन, तर म त नागरिक बचाउ महाअभियानको अभियन्ता हुँ भनेर खुल्ला हिँड्छु, मलाई कसैले केही भन्नुहुन्न।
अहिले स्यालहरूलाई चाहिँ एउटा मास्कमा मिडियाबाजी र हुइम गरेर बाघ बाघ भनेर भन्छ। बाघ त्यो होइन, बाघ भनेको असली बाघ रमेश ठकुरीले चिनेको छ, त्यो भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकारसँग वार्तामा बसिरहेका छौँ। यदि यो सरकारले हाम्रो माग पुरा गर्नका निम्ति खेलवाड गर्यो भने यिनै दिदीबहिनीहरू तपाईँहरूलाई लिएर प्रधानमन्त्री बसेको ठाउँमा मर्न तयार हुनेछु, नत्र भने यदि कथन पर्यो भने मार्न पनि तयार हुनेछु। हामीलाई यी नेता भनाउँदा यी ब्याङ्क वित्तीय सहकारी संस्थाहरूले जुन नाफा कमाउने उद्देश्यले गाउँ गाउँमा आएर सहकारी लघुवित्त खोलियो, तिनीहरूले आज हामीलाई नाङ्गो बनाएका छन्। हाम्रो शरीरमा लुगा लगाएका भए तापनि हामी नाङ्गो भएर हिँड्न बाध्य भएका छौँ। अब यी हामी नागरिकहरूलाई उठीबास लगाउन खोज्छन् भने हरेक ब्याङ्कहरूका घरहरू फुटालिन्छन्। अब
35 वर्षसम्म राजनीतिक निकास दिन नसक्ने एमाले, काङ्ग्रेस, माओवादी अन्य पार्टीहरूको ठाउँमा आज दुर्गा प्रसाईजीले एउटा राजनीतिक मुद्दा उठाउनु भएको छ। अध्यक्ष यहीँ हुनुहुन्छ। अध्यक्षले स्पष्ट भन्नुभएको छ प्रधानमन्त्रीलाई, यदि म प्रधानमन्त्री भएको भए ती तस्करहरूलाई, ती 76 जना बच्चालाई गोली हान्नेलाई मैले नाम्लोको पाताले लतारेर मैले जेलमा हाल्थेँ भनेर स्पष्टै भन्नुभएको छ। प्रधानमन्त्रीको हामीलाई पत्र आइसकेको छ। हामीलाई 16-15 गते वार्ताको रूपमा फेरि अध्यक्षज्यूसहित बोलाएको छ। हामी त्यो वार्तामा स्पष्ट कुरा राख्छौँ, यदि वार्ता सफल भयो भने हामीले ठाउँ ठाउँमा सिडिओ कार्यालय घेर्छौँ, त्यहाँबाट विजय जुलुस निकाल्छौँ। यदि वार्ता असफल भयो भने विद्रोह गर्छौँ।
आज वित्तीय आतङ्कबाट लाखौँ दिदीबहिनीहरू छटपटिएर मर्न न बाँच्न बाध्य हुनुभएको छ। त्यही पीडाबाट छटपटिएको व्यक्ति हुँ म पनि। आज यो आवाज दुर्गा प्रसाईजीले नउठाइदिएको भए तपाईँ र मेरो बीच भेट हुने थिएन। आज यो वालिङ बजारको मानिसको भिड, यो उपस्थिति मानिसको भिड मात्र होइन, यो सर्वहारा भुइँ मान्छेको आवाज हो। आज दुर्गा प्रसाईले यी जनता बाँच्नु पाउनुपर्छ भनेर उठाएको आवाज सुन्न आएको यो भिड हो, यो जनसागर हो। यो देशमा बस्ने पूर्व सरकार र अहिलेको सरकारलाई भन्न चाहन्छु म, आज हेर्नुहोस् यी जनताहरू दुर्गा प्रसाईको पछाडि किन छन्? यो देशमा धेरै नेताहरू जन्मे, आज तपाईँ हामी जस्ता सर्वहारा भुइँ मान्छेको आवाज कसले उठाइदियो? आज पूर्वको मेचीमा जन्मेको एउटा महापुरुष दुर्गा प्रसाईजी नभएको भए आज यो देशका 90% नेपालीहरू मरिसकेका हुने थिए। त्यो भित्र तपाईँ हामी पनि पर्ने थियौँ। त्यसकारण दाजुले छोटो समय भन्नुभएको छ, ढिला नगरिकन भन्छु मैले, लाजको घुम्टो खोल्नुहोस्। हामीलाई यी नेता भनाउँदा यी ब्याङ्क वित्तीय सहकारी संस्थाहरूले जुन नाफा कमाउने उद्देश्यले गाउँ गाउँमा आएर सहकारी लघुवित्त खोलियो, तिनीहरूले आज हामीलाई नाङ्गो बनाएका छन्। हाम्रो शरीरमा लुगा लगाएका भए तापनि हामी नाङ्गो भएर हिँड्न बाध्य भएका छौँ। आज हामीलाई यो राज्यले घरबार विहीन बनाएको छ। करोडौँको सम्पत्ति आज लाखमा लिलाम गरिएको छ। आज मलाई जन्माउने मेरो बुवाआमा र मैले जन्माएका मेरा सन्तानहरूको भविष्य छैन। आज कहाँ गएर बस्ने टुङ्गो छैन। अझै पनि हामी लाजको घुम्टोले मेरो छिमेकले के भन्ला, मेरा आफन्तीले के भन्लान्, मेरो समाजले के भन्छ भनेर आज हामी घरको एउटा कोठाभित्र बन्द भएर लुकेर बस्ने गरेका छौँ। छोडिदिनुहोस् यो लाजको घुम्टो। आज तपाईँ बाँच्नुभयो भने भोलि तपाईँको सन्तानले यो देशमा टेक्न पाउँछ। तपाईँ हामी जिम्मेवार अभिभावक हौँ। आज हेर्नुहोस् त, हामीले भोट हालेर जिताएका होइनौँ नेताहरूलाई। आज हाम्रो आवाज यो नेताले सुन्नु पर्दैन। हामीलाई बचाउने काम यो नेताको होइन, यो राज्यको होइन, यो सरकारको होइन। तर खोइ आज सरकार कहाँ छ? आज यी नेताहरू जनतामुखी बन्नु पर्दैन। अझै पनि हामीले मिल्यो भने दुर्गा प्रसाईले हाम्रो ऋण मिना गरिदिनु भयो, कहीँ कतै ब्याङ्क ब्याजको मिना गरेर यताउति तालमेल मिलिहाल्यो भने भोलि फेरि म भन्न छोड्दिनँ मेरो नेपाली काङ्ग्रेस, मेरो एमाले, मेरो माओवादी भनेर। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, समय बार बार आउँदैन, दुर्गा प्रसाई जस्तो व्यक्तिको बार बार जन्म हुँदैन। यो अभियान तपाईँ सुत्यो भने सुत्छ, यो अभियान तपाईँ उठ्यो भने उठ्छ। त्यसकारण यो अभियानलाई काँधमा राखेर, दुर्गा प्रसाईजीलाई शिरमा राखेर, गीतामा हात राखेर कसम खाएको व्यक्ति हुँ म। तपाईँहरूले साथ दिनुहोस्। म एउटा महिला, टाउकोमा कफन बाँधेर हिँडेको महिला हुँ, मलाई मर्नसँग डर छैन। त्यसै पनि यो राज्यले मारिसकेको छ, शरीरमा लुगा लगाएको तापनि नाङ्गो भइसकेको छु। तपाईँहरूको निम्ति कहाँनिर गएर मर्नुपर्छ, मलाई साथ दिनुहोस्। घरमा बसेर फोन ठोकेर मेरो जग्गा लिलाम भयो म्याडम, मलाई बचाउनुहोस् भन्ने होइन। हिजो तपाईँले भोट हालेर जिताएको नेताले यो समाजको विकास गर्छु, तपाईँलाई बचाउँछु भनेको होइन वडा अध्यक्षले। आज तपाईँको जग्गा लिलाम गर्नका निम्ति घरबाटोको सिफारिस दिँदैछ। उठ्नुहोस्, गलत नगर्नु होला। तपाईँको घरमा आएर तपाईँलाई उठीबास लगाउँछ भने तपाईँले खुट्टादेखि घुँडादेखि मुनि ठोकेर खुट्टा भाँचिदिनुहोस्। तपाईँको निम्ति दसौँ पटक जेल जान तयार छ यो विष्णु छेत्री। हेर्नुहोस्, आज एउटा आफ्नो व्यवसाय गरेर खाएको व्यक्ति दुर्गा प्रसाईज्यू, त्यसै पनि क्यान्सरको बिरामी, उहाँलाई के नपुग्दो थियो? तपाईँ हामी जस्ता चेलीबेटी सहकारी लघुवित्तको ऋण तिर्न सकेन भनेर एउटै रुखमा झुन्डिएर मरेका कारणले यो अभियान सुरु गर्नुभएको, पूर्वमा मेचीमा दियो बालेर। आज उहाँकै शब्द, उहाँकै आवाजले गर्दा तपाईँ हामी आज बाँच्न सफल भएका छौँ। त्यसकारण यो स्याङ्जाको वालिङ बजारबाट अब लाखौँ दिदीबहिनीहरू आफैमा म बाँच्नुपर्छ, यो अभियान मेरो हो भनेर अगाडि बढ्नुहुनेछ। बढ्नुहुन्छ कि बढ्नुहुन्न? हामी अहिलेको सरकारसँग वार्तामा बसिरहेका छौँ। यदि यो सरकारले हाम्रो माग पुरा गर्नका निम्ति खेलवाड गर्यो भने यिनै दिदीबहिनीहरू तपाईँहरूलाई लिएर प्रधानमन्त्री बसेको ठाउँमा मर्न तयार हुनेछु, नत्र भने यदि कथन पर्यो भने मार्न पनि तयार हुनेछु। तपाईँहरू तयार हुनुपर्छ। हेर्नुहोस्, हिजो वास्तवमा भन्ने हो भने खाएको ऋण तिर्नु पर्दैन भनेर सोध्नुहुन्छ यहीँ समाजका आज यहीँ हाम्रा मान्यजनहरूले, खाएको ऋण तिर्नुपर्छ, खाएको ऋण तिर्नै पर्छ भनेर हामीले करोडको सम्पत्ति के गरेर धितो राखेका छौँ हामीले, होइन? आज लाखमा हजारमा लिलाम गरेको छ। त्यही 20-25 हजार रुपियाँ किस्ता तिर्न नसकेर यो व्यवस्थामा रहेर हामी मर्न पर्छ भने यो व्यवस्था चाहिएको छैन दिदीबहिनीहरू। आज यो व्यवस्थामा रहेर तपाईँ हामी जस्ता दिदीबहिनीहरू विदेशमा गएर परिवार पाल्नका निम्ति देह व्यापार गर्न पर्छ भने यो व्यवस्था चाहिएको छैन हामीलाई। त्यसकारण सम्पूर्ण स्याङ्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो नागरिक बचाउ महाअभियान कसैलाई नेता बनाउन भनेर आएको होइन, कसैलाई फुलमालै लगाउनु पर्छ भनेर आएको होइन। दुर्गा प्रसाई दाजुले हामी जस्ता सर्वहारा भुइँ मान्छेको आवाज उठाइदिएर यो नेपाल रहनुपर्छ, यो नेपालभित्र नेपाली रहनुपर्छ, यो नेपालीले गरी खाने ठाउँ पाउनुपर्छ भनेर उठाएको आवाज हो। लाज नमान्नु होला। हामी त्यसै पनि जलेर खरानी भइसकेका मान्छे, आगोको लप्कोसँग के को डर होइन र? हिजो यी लघुवित्त सहकारीका कारणले हामीलाई घरमा बस्ने वातावरण थिएन। लाग्छ आज पनि डराउने दिदीबहिनीहरूलाई छैन, तर म त नागरिक बचाउ महाअभियानको अभियन्ता हुँ भनेर खुल्ला हिँड्छु, मलाई कसैले केही भन्नुहुन्न। त्यसकारण धेरै कुरा नबोलिकन सम्पूर्ण स्याङ्जावासी दिदीबहिनीहरू उठ्नुहोस्। आज तपाईँको सामु दुर्गा प्रसाईजी खडा हुनुहुन्छ। तपाईँहरूको मनमा अनेक जिज्ञासा होला र तपाईँहरूको मनमा एउटै प्रश्न पनि होला, अस्ति दुर्गा प्रसाईजी प्रधानमन्त्रीसँग वार्तामा हुनुहुन्थ्यो, हाम्रो वार्ता के भएको होला, हाम्रो ऋण मिना हुन्छ कि हुन्न? तपाईँहरूको मनमा उठेको यही प्रश्न हो होइन? तपाईँ हामीले साथ दियौँ भने हाम्रा घर जग्गा फिर्ता हुन्छन्, हाम्रा छोराछोरी यही देशमा बस्न पाउँछन् र तपाईँ हामी पनि आरामसँग घरमा बस्न पाउँछौँ। होइन भने सधैँभरि एउटा कोठामा लुकेर कुन साहु आयो भनेर हेर्ने कि दिनभरि जङ्गलमा गएर बास बस्नुपर्ने हुन्छ। यी ठगहरूले छोड्दैनन् त्यसै। त्यसकारण सचेत बन्नुहोस्। अहिलेको प्रधानमन्त्री देशको पहिलो प्रधानमन्त्री हुनुहुन्छ महिलाको। हाम्रो आवाज सुन्नुहुन्छ कि सुन्नुहुन्न? हाम्रो पीडालाई मलम लगाउनुहुन्छ कि लगाउनुहुन्न? हेर्दै जाउँ। दिदीबहिनीहरू, एउटा कुरा भन्न मन लाग्छ मलाई। यो वालिङ बजारमा भएको लघुवित्त र सहकारीलाई अब लखेट्नुपर्छ है दिदीबहिनी हो। लखेट्नुहुन्छ कि लखेट्नुहुन्न? किन भन्दा यिनीहरूको आफ्ना घर छैनन्। ब्याङ्कको कुनै आफ्नो घर छैन, लघुवित्तको कुनै आफ्नो घर छैन, सहकारीको कुनै आफ्नो घर छैन। तपाईँहरू आफ्नो घरमा बसेका मान्छेहरू लड्न डराउने? अब घरबेटीहरूलाई पनि भनिदिनुहोस्, ब्याङ्कमा बसेका सहकारीहरू र लघुवित्तहरूलाई घर खाली गरिदिनुहोस् भनेर। किन भन्दा अब यी हामी नागरिकहरूलाई उठीबास लगाउन खोज्छन् भने हरेक ब्याङ्कहरूका घरहरू फुटालिन्छन्। अब तपाईँहरू तयार हुनुहोस्, बोलाउनुहोस्, म आउँछु। समय छोटो छ, यति भन्दै बिदा लिए। हस्त, धन्यवाद।
विचार बोकेर हिँडेको झापाको झापाली दुर्गा प्रसाई र स्याङ्जालीको भेट भएको छ। म खुसी छु आज उहाँलाई स्याङ्जामा हामीले भव्यताका साथ स्वागत गर्न पनि चाहन्छु। यदा कदा स्याङ्जाली र झापालीको ट्रोल बन्ने गर्छ। अब यो देश बनाउनको लागि स्याङ्जाली र झापाली यहाँका तस्कर लखट्नको लागि, देश बचाउनको लागि अब कोही नेपाली अनागरिक नबनोस्, कालो सूचीमा नपरोस्, घरबार बिन नबोस् भनेर देश बनाउनको लागि स्याङ्जाली र झापाली आजको मितिदेखि मिलेर अघि बढ्नुपर्छ, यही उद्घोष पनि गर्न चाहन्छु। हामी संक्षिप्त रूपमा अध्यक्षज्यूलाई सुन्न आउनु भएको छ। मैले संक्षिप्त रूपमा हाम्रो सङ्गठन र हामीले किन यो सङ्गठनमा लाग्ने भन्ने कुराको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा 28मा जन्मेको कुमाईको छोरोले यहाँका नेपालीहरू एउटा घर सपना, त्यो सपनाबाट वञ्चित भए। यहाँका ब्याङ्कको नाममा पसल खोलेका दलालहरूले लिलाम गरेर घरबार बिन भए। त्यो घर बच्न पर्छ भनेर आवाज उठाउनुभयो। त्यही दुर्गा प्रसाई यहाँ आउनु भएको छ। उहाँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनुहोस्। धेरै ठाउँबाट फोन आउने गर्छ, अभियानले के गर्यो, अभियान के गर्दैछ भनेर। हिजोदेखि 4 वर्षदेखि, विगत 4 वर्षदेखि जनताको बिचमा उठाइरहेका मुद्दाहरूलाई एकीकृत गरेर पहिलोचोटि 27वटा बुँदामा यो सरकारको टेबलमा पेश गरेको छ। पहिलो विजय त्यही नै हो हाम्रो। 35 वर्षसम्म राजनीतिक निकास दिन नसक्ने एमाले, काङ्ग्रेस, माओवादी अन्य पार्टीहरूको ठाउँमा आज दुर्गा प्रसाईजीले एउटा राजनीतिक मुद्दा उठाउनु भएको छ। जनताको अभिमत त्यो हो राज संस्थाको विषयमा, किराँत बौद्ध सनातन हिन्दू राज्यको विषयमा र यो सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गरौँ भनेर एउटा राजनीतिक मुद्दा स्थापित गर्नुभएको छ। त्यो नै हाम्रो विजय हो, यसरी लिनुहोला। बाँकी रह्यो, हामीलाई यहाँ धेरैले सोध्ने गर्छन्, कतै अभियान विचलित त भएन, कतै अभियान वार्तामा गएर चुक्न त चुकेन। हामीलाई थाहा छ वार्तामा हामीले के के कुरा राखेछौँ भन्ने कुरा अहिले अध्यक्षज्यूले भन्नुभएको छ। हामीले स्पष्ट रूपमा हाम्रा मागहरू प्रधानमन्त्रीको टेबलमा राखेका छौँ। 27 बुँदे मागमध्ये राजनीतिक मुद्दा बाहेक तत्कालीन अवस्थामा गर्न सकिने मुद्दाहरू जो आज 6 लाखभन्दा बढी अनागरिक भएर कालो सूचीमा परेर नागरिकता चल्न नसक्ने नागरिकहरूलाई पहिलाचोटि त्यो कालो सूचीबाट हटाउने हो। र ब्याङ्कहरूको नाममा आज 10 करोडको सम्पत्ति 5 करोड ऋण दिएर 3 करोडमा लिलामी गरेर 2 करोड त्यो डिआरटी नामको अफिसमा लगेर फेरि तपाईँहरूलाई मुद्दा हालेको छ। त्यो घर जग्गा जमिन फिर्ता गरेर तपाईँहरूले बेचेर ऋण तिर्ने वातावरण बनाउने हो। चौथो, तेस्रो, हामीले तमाम व्यापारी उद्योगहरू कोभिड-19 पछि धराशायी भएका छन्, थलिएका छन्, उठ्नै नसक्ने गरी सुतेका छन्। ती उद्योगहरूको सम्पत्तिको मूल्याङ्कन गरेर ब्याङ्कहरूले 25 वर्ष किस्ता तिर्ने गरी तिनीलाई क्यापेसिटी लोन थपिदिन पर्छ भन्ने हो। र लघुवित्तीय र सहकारीको 20 लाख भनी मुनिको ऋणको विषयमा हामीले स्पष्ट रूपमा सरकारसँग राखेका छौँ, एउटा कार्यदल बनाऊ, एक्ज्याक्ट रिपोर्ट निकाल्नको लागि सरकार स्तरीय कार्यदल बनाएर प्रत्येक जिल्लामा नागरिक अभियानको पनि त्यहाँ सदस्य हुने गरी हाम्रा पीडित कति छन् त त्यो पीडितहरूको तथ्य सङ्कलन गरेर ऋण प्रक्रिया मिना प्रक्रियामा जाउँ भनेर हामीले स्पष्ट राखेका छौँ। यी मुद्दामा हामी कदापि चुक्ने छैनौँ, झुक्ने छैनौँ, रुक्ने छैनौँ। तपाईँहरूले शङ्का नगर्दा हुन्छ। अध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्षले स्पष्ट भन्नुभएको छ प्रधानमन्त्रीलाई, यदि म प्रधानमन्त्री भएको भए ती तस्करहरूलाई, ती 76 जना बच्चालाई गोली हान्नेलाई मैले नाम्लोको पाताले लतारेर मैले जेलमा हाल्थेँ भनेर स्पष्टै भन्नुभएको छ। हामीले सुनेका छौँ, त्यहाँका आवाजहरू रेकर्ड हुँदैन। त्यस कारणले हामीले उठाएका मुद्दाहरूप्रति हामी इमान्दार छौँ, इमान्दारीपूर्वक लागेका छौँ। र तपाईँहरू पनि यहाँका व्यवसायीहरू, यहाँका उद्योगहरू, लघुवित्तीयले थलिएका, सहकारीले थलिएकाहरू एकजुट भएर लाग्नुहोस्। होइन भने भोलि फेरि स्याङ्जाबाट एउटा व्यापारीले सटर बन्द गरेर झुनेर मर्यो भनेर समाचार आउन सक्छ। त्यो समाचार नभन्नुहोस्, यो अभियानमा जोडिनुहोस्। यही अभियान हो अन्तिम विकल्प। यही अभियानले तपाईँहरूलाई निकास दिन्छ, यही अभियानले तपाईँको व्यापार चलायमान बनाउँछ, यही अभियानले तपाईँहरूको घर फिर्ता गर्छ। त्यसकारण अब हाम्रो स्पष्ट कुरा छ, प्रधानमन्त्रीको हामीलाई पत्र आइसकेको छ, हामीलाई 16-15 गते वार्ताको रूपमा फेरि अध्यक्षज्यूसहित बोलाएको छ। हामी त्यो वार्तामा स्पष्ट कुरा राख्छौँ। यदि वार्ता सफल भयो भने हामीले ठाउँ ठाउँमा सिडिओ कार्यालय घेर्छौँ, त्यहाँबाट विजय जुलुस निकाल्छौँ। यदि वार्ता असफल भयो भने विद्रोह गर्छौँ। विद्रोह गर्नलाई कसैले हामीलाई रोकेको छैन। त्यो विद्रोहको लागि 77 जिल्लाबाट सम्पूर्ण अभियन्ता साथीहरू, मर्कामा परेका व्यवसायीहरू, ब्ल्याक लिस्टमा परेका उद्योगी व्यवसायीहरू र लघु वित्तीय र सहकारीले सबै सम्पत्ति लुटेर आज घर बिन बनाएका नागरिकहरू तयार रहनको लागि हार्दिक अनुरोध गर्दै बाँकी समय अध्यक्षज्यूलाई प्रदान गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
मेरो शिर यसमा झुकेको हो। देशको माया एउटा गर्ने मान्छे व्यक्ति हुनुहुन्छ भने दुर्गा प्रसाई हुनुहुन्छ। दिन दुखी, ब्याङ्क पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित सम्पूर्णको न्यायको अदालत प्रशासन भन्दा पनि बेसी न्याय दिने दुर्गा प्रसाई हुनुहुन्छ। त्यस अर्थमा मैले दुर्गा प्रसाईसँग शिर झुकाएको। दुर्गा प्रसाई अहिले मान्छेहरूले भन्नुहुन्छ स्याललाई पनि बाघ देख्न थाल्नु भएको छ। स्यालहरूलाई पनि बाघ भन्दा मलाई अचम्म लाग्छ। जिउँदो बाघ त दुर्गा प्रसाई हो, हजुरहरूले बुझ्नुपर्छ। अहिले स्यालहरूलाई चाहिँ एउटा मास्कमा मिडियाबाजी र हुइम गरेर बाघ बाघ भनेर भन्छ। बाघ त्यो होइन, बाघ भनेको असली बाघ रमेश ठकुरीले चिनेको छ, त्यो भनेको दुर्गा प्रसाई हो। र आम पूर्वदेखि पश्चिमसम्मका हाम्रा सम्पूर्ण अभियन्ताहरू पनि बाघको एउटा चाहिँ बथान भएर हिँडेको छ। यो बथान, बाघको बथानलाई साँचुने नसम्झिनु होला। यो नागरिक बचाउ महाअभियान कुन पार्टीको क्षेत्र, एमालेको क्षेत्र, काङ्ग्रेसको क्षेत्र, माओवादीको क्षेत्र कुनै पनि भन्दैन, सम्पूर्ण क्षेत्रहरू चिरेर अगाडि बढ्छ।
अब केही दिन र केही महिनापछि बाध्यताले, परिस्थितिले नागरिक बचाउ महाअभियानलाई चुनावमा भाग लिन परेछ भने पनि कुनै चाहिँ ठुलो नेता, कुनै चाहिँ प्रतिष्ठित नेता भनेर भन्दैन, जुनसुकै नेताको अगाडि पनि चुनावमा लड्न पनि नागरिक बचाउ महाअभियान सक्षम भइसकेको छ। धेरै समयपछि नागरिक बचाउ महाअभियानले वालिङमा जुन एउटा कार्यक्रम गरेको छ र यो कार्यक्रमको लागि धेरै नै दौडधुप गर्नुहुने मेरो मित्रहरू हुनुहुन्छ, उहाँलाई म धेरै धन्यवाद दिन्छु। र आगामी दिनहरूमा नागरिक बचाउ महाअभियानले धेरै धेरै नै धेरै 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 काम गर्नुपर्नेछ। अहिले पनि स्पष्ट भन्ने हो भने नागरिक बचाउ महाअभियान प्रशासन भएको छ, नागरिक बचाउ महाअभियान अदालत भएको छ। अदालतले गर्न नसकेको काम नागरिक बचाउ महाअभियानले गरेको छ। तीन तीन ठाउँमा हारेको केसहरू नागरिक बचाउ महाअभियानले सजिलै सफलता पाएको छ। यो नै हाम्रो सफलता हो। र यो भन्दै समयको थोरै थोरै समय मैले पाएको हुँदा धेरै नबोलिकन सम्पूर्ण नागरिक बचाउ महाअभियानका सदस्यहरू र सम्पूर्ण देशलाई माया गर्ने राष्ट्रवादी साथीहरू एकजुट भई नागरिक बचाउ महाअभियानलाई साथ दिन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
खोलेर भाग लिनुपर्ने अवस्था आयो भने यो जिल्लाले, यो जिल्लामा कतिवटा क्षेत्र छ, त्यो तिनटै क्षेत्र यो अभियानको नेतृत्वमा विजय भएर त्यो संसद भवनमा पुर्याउने तपाईँहरूको दायित्व त्यो काँधमा छ, तपाईँहरूले त्यो पुरा गर्नुहुन्छ भन्ने आत्मविश्वासका साथ।